प्रकाश सायमी युट्युब च्यानलमा क्यामेराम्यान सचेन्द्र गौतमका साथ मेरो शालीन अभिवादन। नेपाली गीत सङ्गीत र सिनेमाप्रति समर्पित यो युट्युब च्यानलमा आज हामी चर्चा गर्दैछौँ नेपाली सुगम सङ्गीतकी प्रखर गायिका कमला श्रेष्ठका बारेमा। गायनका हिसाबले रेडियो नेपाल स्थापना भएपछि 2007 सालमा पहिलो गायिकाको रूपमा रानुदेवी अधिकारीको प्रविष्टि भयो। जति बेला विराटनगरको एउटा सानो कोठाबाट नेपाल रेडियो, प्रजातन्त्र नेपाल रेडियो सुरु भयो, त्यति बेला रानुदेवीले पहिलो पटक कालु मण्डल, तारण प्रसाद कोइरालाका गीतहरू गाएर पहिलो गायिकाको नाम दर्ता गरिन्। त्यसपछि सिंहदरबारभित्र विधिवत रूपमा रेडियो नेपाल स्थापना भएपछि पहिलो सङ्गीतकार कोइली देवी प्रकट भइन् भने गायिकामा तारादेवीको नाम अगाडि आयो। इतिहासमा हराइसकेको त्यो रेडियो नेपालको त्यो इतिहासलाई पल्टाउँदा कोइली देवी, तारादेवी, नुरादेवी, रानुदेवी सँगसँगै एउटा अर्को गायिकाको नाम आउँछ, त्यो गायिका हो कमला श्रेष्ठ। कमला श्रेष्ठ यसकारण पनि सम्झिनुपर्ने नाम हुन्छ, नौगेडीको माला मेरो भन्ने गीत गाएर कमला श्रेष्ठ रेडियो नेपालमा प्रथम भइन्। कमला श्रेष्ठले गाएको त्यो गीत सुनेर तारादेवी यति मोहित भइन् र उनले कमला श्रेष्ठलाई आग्रह गरिन्, यो गीत म गाउँछु। कमला श्रेष्ठले गाएर प्रथम भएको त्यो गीत पछि तारादेवीले गाइन्, नौगेडीको माला मेरो कता कता हराएछ। यो गीतले तारादेवी र कमला श्रेष्ठ बीच कस्तो मित्रवत सम्बन्ध र कस्तो पारस्परिक समझदारी छ भन्ने कुरा स्पष्ट झल्किन्छ। सँगसँगै के पनि बुझ्न सकिन्छ भने कमला श्रेष्ठमा कति ठुलो उदारता रहेछ। यो गीतका कारण आफ्नो परिचय बनाएका कमला श्रेष्ठलाई हामीले धेरै अन्य गीतबाट चिन्छौँ। विशेष गरेर सही दिन्छु कुट बरु बोलीले नकुट, मरिदिन्छु मार बरु वचनले नमार, गणेश रसिकको शब्द र सङ्गीतमा यो गीत निकै लोकप्रिय भयो। तर कमला श्रेष्ठलाई मान्छेले वा नेपाली सङ्गीतका साधकहरूले बढी चिनेको गीत हो नारायण गोपालसँग गाएको मुना मदनको ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस। नारायण गोपाल आफैले सङ्गीत गरेको यो गीतमा महिला स्वरको रूपमा पहिलो पटक नारायण गोपालले तारादेवीको ठाउँमा कमला श्रेष्ठको प्रयोग गरे र दिदीको भूमिकामा गीत गाउन कमला श्रेष्ठले हे मेरा भाइ ती तिम्री मुना मरेकी छैनन् है भन्ने पङ्क्ति गाएर नारायण गोपालको बराबरकै गायिका हुन् भन्ने कुरा आफूलाई प्रमाणित गरिन्। कमला श्रेष्ठको त्यो गायकीको ठुलो पहिचान मान्नुपर्छ। त्यसै गरी कमला श्रेष्ठले नेपाली चलचित्र माया प्रीतिमा 25 वसन्तमा पार्श्व गायिकाको रूपमा गाउनुभयो र चन्द्रराज शर्माले सङ्गीतबद्ध गर्नुभएको महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीति नाटक कुञ्जिनीमा उनले आमाको गीतहरू गाइन् लोचन भट्टराईका साथमा। नेपाल कलाभूषण चन्द्रराज शर्माको सङ्गीतमा गाएका ती गीति नाटक कुञ्जिनीका गीतहरू नेपालकै सम्पन्न स्टुडियोमा रेकर्ड गरेर चर्चामा आए। कमला श्रेष्ठले त्यो गीतहरू सबै आफू कार्यरत संस्था सांस्कृतिक संस्थानका लागि गाएकी थिइन् र सांस्कृतिक संस्थानबाट मञ्चन गरिएको त्यो गीति नाटकबाट ती गीतहरू सबै लोकप्रिय भए। स्मरणीय कुरा के छ भने आफ्नो समयमा आएका शक्तिशाली गायिकाहरू तारादेवी, अरुणा लामा, कोइली देवी, सुशीला कंसाकार सँगसँगै कमला श्रेष्ठले पनि आफ्नो सशक्त पहिचान बनाउँदै आइन्। कमला श्रेष्ठलाई फरक खालको गीतहरू प्राप्त हुन्थ्यो र कमला श्रेष्ठ नेपालका प्रसिद्ध गायक नारायण गोपाल, प्रसिद्ध सङ्गीतकार गोपाल योन्जन दुवैका प्रिय गायिका थिइन्। यस कारणले पनि नारायण गोपाल र गोपाल योन्जनको मित लगाइसकेपछि 4 वर्ष 5 वर्षपछि जब पहिलो कार्यक्रम मिज्जो नाइट काठमाडौँको महेन्द्र पुलिस क्लबमा सम्पन्न भयो, त्यति बेला नारायण गोपाल गोपाल योन्जनसँग मञ्चमा गाउने एउटै गायिका थिइन् कमला श्रेष्ठ। यस अर्थमा कमला श्रेष्ठ नारायण गोपाल र गोपाल योञ्जनका प्रिय मात्र होइनन्, नेपाली सङ्गीत आकाशमा त्यो उचाइको गायिका थिइन् भन्ने कुरा प्रमाणित हुन्छ। कमला श्रेष्ठले गोपाल योञ्जनको सङ्गीतमा कति टाढा ईश्वर बल्लभको शब्दमा गाएको गीत बिर्सनै नसकिने गीत मानिन्छ। त्यसै गरी मलाई बाँच्ने उमेर उनको एउटा अर्को महत्त्वपूर्ण गीत हो। गोपाल योञ्जन, नाति काजी, चन्द्रराज शर्मा, शिव शङ्कर र पछिल्लो पुस्तामा मदन परियार, विजय सिंह मुनालका प्रिय गायिका कमला श्रेष्ठले सांस्कृतिक संस्थानबाट आफ्नो कर्मचारीको जीवनबाट रिटायर्ड भएपछि पनि सक्रिय भएर गायन सङ्गीतमा लागिरहेका थिइन्। तर आफ्नो घरमा सङ्घर्षमा घरको व्यवस्थापन मिलाउनुमा व्यस्त हुँदाहुँदै अचानक एक दिन कमला श्रेष्ठलाई यो धरतीबाट हामीले विदा गर्नु पर्यो। कमला श्रेष्ठको विदाई हुनुभन्दा अगाडि एउटा चर्चाको विषय के आयो भने कमला श्रेष्ठ एक दिन रमेश ताम्राकारको शवयात्रा विदाई हुँदै गर्दा नाचघरको आँगनमा देखिएकी थिइन्। त्यसको केही दिनपछि उनको निधन भयो। कमला श्रेष्ठको निधन भएको खबर 2-3 दिनपछि मात्र पत्र पत्रिकाले छाप्यो। एउटा दुःखद कुरा हो। सामाजिक सञ्जालको यस्तो भयावह स्थिति, व्यापक स्थिति भइकन पनि कमला श्रेष्ठको चर्चा हुन सकेन। गायिका कमला श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।